कर्मचारी भनेको यो चाहिँ स्थायी सरकार हो। वास्तवमा हेर्ने हो भने हामीहरू पोलिटिसियन आउने जाने हो, निर्वाचित सरकार एउटा हुन्छ, स्थायी सरकारहरू हुन्छ। त्यसैले यो कर्मचारी भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकार जो चाहिँ जसलाई भनिन्छ त्यो चाहिँ सशक्त होस्, बिना इन्टरफियरेन्स काम गर्न पाओस्, साथसाथै ओभरअल पोलिटिक्समा राजनीतिक दृष्टिकोणमा चाहिँ डेमोक्रेटिक रुझान भएको सङ्गठन हो यो। त्यसै कारण चाहिँ अहिले राम्रो के छ भनेदेखिलाई सबै प्रजातन्त्रमा आए, प्रजातन्त्रवादी नाम पार्टीको जे राखे पनि सबैले यो संविधानलाई मान्नुभएको छ, संविधान अनुसार पार्टी खोलेका छन्। साथसाथै बिस्तार बिस्तार सबै पार्टीहरू चाहिँ डेमोक्रेटाइज हुँदैछन्, यो चाहिँ खुसीको कुरा हो। तैपनि भोलिका दिनमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखिलाई कर्मचारी युनियन भयो, यो सामाजिक सङ्गठन, राजनीतिक सङ्गठन, जो जाति सङ्गठनहरू हुन्छन्, यिनीहरूले चलाएको हुनुपर्ने कुरा छ भने अर्कोतिर चाहिँ नि देशलाई यो समृद्धितर्फ, विकासतर्फ अगाडि सार्नु छ। यो स्थितिमा बल्ल बल्ल कोभिडबाट मुक्त पाएको देश हो यो, फेरि डेङ्गु आइरहेको।